नमस्ते, आजको कथा समयमा हामी कथा सुन्दैछौँ यो कसले टोकेको हो। ओहो, अन्ततः तिमी यहाँ आयौ, किनन कराई जब भाइ कालेले उसको घर अगाडिको बाटो छेउबाट हात हल्लाएको देखी। किननले दिनभरि जस्तो नै उसलाई कुरिरहेकी थिए। ऊ कालेलाई लिएर अम्बा टिप्न जान आतुर थिए। काले, छिटो गर। किनन एकछिन पनि कुर्ने अवस्थामा थिएन। हेर त, कसैले त हामीले भन्दा पहिले नै अम्बा खाएको रहेछ, कालेले चिच्याउँदै भन्यो। ओहो, कसले खाएको होला है? कालेले झुसिली किराले देखाउँदै भन्यो, पक्कै पनि यसले हुनुपर्छ। के तिमीले यसले हो जस्तो लाग्छ? किननले सोधी र भने, तर झुसिली किराको मुख त सानो हुन्छ त। त्यसो भए फट्याङ्ग्राले होला, फेरि कालेले भन्यो। किननले भने, होइन, फट्याङ्ग्राले टोकेको यस्तो हुँदैन। कुखुराले हुन सक्छ, किननले अड्कल गरे। यो हुनै सक्दैन, कालेले असहमति जनाए। कुखुराले यति माथि पुग्नै सक्दैन। त्यसो भए कसले होला त? अन्ध्यारो हुन लाग्यो। सायद यो अम्बा खानेवाला रातिमा आउँछ होला, कालेले भन्यो। काले र किनन एकदमै आतुर छन् अम्बा खानेवालालाई समात्न। एकछिन त्यो जिउ कस्तो देखिन्छ होला, त्यसको दाँत कतिको तिखो छ होला, अनि त्यो कतिको ठुलो छ होला। धेरै नै रात परिसक्यो। काले र किनन दुवैजना पालभित्र एकै नासले कुरिरहेका छन्। त्यसपछि एउटा आवाज आउँछ। त्यो के को आवाज हो? छिटो त्यो लाइट बाल त, किननले खुसुक्क भन्यो। ऊ त्यता, आवाज त्यतैबाट आउँदैछ, त्यता, तिमीले देख्यौ? हेर त, कसैले त्यहाँ अम्बाको पात हल्लाइरहेको छ। ओहो, के हो त्यो? जाउँ, त्यसलाई समातौँ। आया, तिम्रो खुट्टाले मलाई रोक्यो काले। तिमी म माथि लड्यौ किनन? ओहो, हामी ढिला भयौँ। त्यो जनावर भागिसक्यो। त्यो झुसिली किरा होइन, त्यो फट्याङ्ग्रो पनि होइन, र त्यो कुखुरा पनि होइन। अब किनन र कालेलाई थाहा भयो कि कसले अम्बा खाएको रहेछ भनेर। त्यसको पखेटा छ, त्यसको रौँ पनि छ र त्यो रातिमा उठ्ने गर्छ। के तिमीले थाहा पायौ त्यो कुन जनावर हो भनेर? धन्यवाद।